1 नम्बरमा के सोध्यो? सूचनाको हकको परिचय भनेर सोधिरहेछ। 1 नम्बरको लागि 3टा जति पोइन्ट धेरै लेख्न सके। अनि नागरिकले सूचना माग्दा के कस्ता विषयमा ध्यान दिनुपर्छ? सधैँ सूचनाको हकको सीमा सोधिरहेको, सधैँ सार्वजनिक निकायको दायित्व सोधिरहेको, उद्देश्य सोधिरहेको, यो पालि के सोध्यो? नागरिकले सूचना माग्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ। यो भन्नुको अर्थ सूचनाको हकबाट एउटै मात्रै प्याटर्न नपढ्नुहोस् है, अलिकति थोरै फरक पनि गर्नुहोस् है भन्न खोजेको हो। यो सिम्पल छ, यसको उत्तर त्यति गाह्रो छैन। तपाईँहरूले लेख्नु पनि भइरहेछ, धेरैजनाले मलाई पठाउनु पनि भइरहेको थियो वाट्सएपमा, मैले हेरि पनि रहेछु है। धेरैजनाले राम्रो पनि लेख्नु भएछ, लेखेर पठाउनु भयो, मैले हेर्न भ्याएँ पनि पिडिएफ बनाएर पठाउनु भएको थियो, मैले हेरेर रिप्लाई पनि दिइरहेछु। कति साथीहरूको दिन भ्याएको छैन, दिनेछु। अब सूचनाको हक भनेपछि सार्वजनिक निकायमा रहेको आफ्नो र सार्वजनिक महत्त्वको सूचना, जानकारी, विवरण माग्ने, पाउने र उपयोग गर्ने हकलाई सूचनाको हक भनिन्छ, हैन? यो के हो त भन्दा नागरिकको के हो त भन्दा अधिकार हो, राज्यको दायित्व हो। नेपालको संविधानको धारा 27 मा सूचनाको हकलाई मौलिक हकको रूपमा राखिएको छ। यति लेखेदेखि पुग्छ यहाँनिर है, यहाँनिर भएको विषयवस्तु पनि त्यही नै छ। अर्को नागरिकले सूचना माग गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्दछ भन्ने कुरामा यहाँ कति नम्बरको, 4 नम्बरको हो, 12वटा जति, 10 देखि 12वटा जति पोइन्ट लेख्ने। सूचना अधिकारीलाई सम्बोधन गर्नुपर्छ, मिति उल्लेख गर्नुपर्छ, सूचना माग गरेको निकायको सुनिश्चितता हुनुपर्छ। हेर्नु त, प्रयोजन वा उद्देश्य के गर्नुपर्छ, खुल्नुपर्छ। अनि मागेको सूचना निश्चित हुनुपर्छ, के सूचना हो, के माग्न खोजिएको स्पष्ट हुनुपर्छ। नागरिकको हैसियतमा सूचना माग गर्नुपर्छ। सूचनाको हक सम्बन्धी ऐनको आधार दफा 3 लाई के गर्नुपर्छ, उल्लेख गर्नुपर्छ। सूचना उपलब्ध गराउँदा लाग्ने शुल्कलाई के गर्नुपर्छ, त्यो पनि लाग्ने शुल्क उपलब्ध गराउने कुरा उल्लेख गर्नुपर्छ। निवेदकको नाम, ठेगाना, हस्ताक्षर, सम्पर्क नम्बर यो सबै के गर्नुपर्छ, उल्लेख गराउनुपर्छ। अनि सूचना कुन स्वरूपमा चाहिएको हो त्यो पनि उल्लेख गर्नुपर्छ। कहिलेकाहीँ भौतिक स्वरूप पनि हुनसक्छ अथवा प्राविधिक स्वरूपमा पनि हुनसक्छ। माग गरेको सूचना पहिले नै सार्वजनिक भइसकेको वा प्रकाशन भइसकेको वा वेबसाइटमा प्रकाशन भए नभएको त्यस्तो छ छैन भनेर के गर्नुपर्छ, हेरेर मात्रै माग्नुपर्छ। अनि दस्तावेज वा विवरणहरू प्रमाणित स्वरूपमा चाहिएको भएदेखि प्रमाणित छाप र हस्ताक्षर गरेर के गर्नुपर्छ, दिनुहुन भनेर भन्नुपर्छ। अब कहिलेकाहीँ अलि डिसेबल पर्सन आएर माग्नुभयो भनेदेखि उहाँलाई के गर्नुपर्छ, सहजीकरण पनि गरिदिनुपर्छ, म यस्तो छु भनेर है। सूचना माग सम्बन्धी निवेदन इमेल वा अन्य डिजिटल माध्यमबाट पनि गर्न सकिन्छ। यो नै हो। यसो हेर्नुभयो भने सामान्य व्यवहारिक कुराहरू छन्, मिलाएर लेखिदिएदेखि पुगिहाल्छ है। माग गर्दा ध्यान दिनुपर्ने विषयहरू भनौँ न। ल, निष्कर्ष, सूचनाको हक प्राप्त गर्नु नागरिकको अधिकार हो भने प्रत्याभूति गराउनु राज्यको दायित्व हो। तसर्थ सूचनाको हकको कार्यान्वयन गर्दै सुशासन प्रत्याभूतिमा जोड दिनु पर्दछ। अब 8 नम्बर, नेपालले सङ्घीयता कार्यान्वयन गरेदेखि हालसम्मको मुख्य मुख्य उपलब्धिको मूल्याङ्कन गर्नुहोस्। अब सङ्घीयताको यत्रो धेरै छ कार्यान्वयन भएको होइन, उपलब्धि मूल्याङ्कन गर्नुहोस् भनेर 5 नम्बरमा क्वेसन सोद्धाखेरि लेख्ने कति, लेख्ने कति, के के लेख्ने, सङ्घीयताको त कति धेरै छ विषयवस्तुहरू। यसमा मुख्य गरी हजुरहरूले यसो हेर्नुभयो भने सङ्घीयता आएसँगै केही डेटाहरू राखिदिनु भयो भने इजी हुन्छ यस्तो उत्तरमा होइन, एउटा दुइटा राखिदिने, प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा भनेर एउटा दुइटा राखिदिनु हो भने राम्रो हुन्छ। पहिलो नम्बर त सङ्घीयताको थोरै परिचय दिने, त्यस पछाडि अगाडि बढ्ने। सुशासन र साझा शासनको मान्यता अनुसार बहुतहका सरकारहरूबाट शासन प्रणाली शासन गर्ने होइन, शासन गर्ने प्रणालीलाई नै सङ्घीयता भनिन्छ। यसमा कम्तीमा दुई तहका सरकारहरू हुन्छन्। सरकारको काम, कर्तव्य र अधिकार सीमा संविधानत नै के गरेको हुन्छ, निर्दिष्ट गरेको हुन्छ। हाम्रो पनि छ कि छैन? अधिकार कतिदेखि कतिसम्म छ? सङ्घ प्रदेश र स्थानीय तहको अधिकार कतिदेखि कतिसम्म छ? हो, तपाईँहरूले राम्रो भन्नुभयो। अधिकार अनुसूची 5 देखि 9 सम्म एकल र साझा अधिकार छन्। गुड होइन, ठिक छ, 5 देखि 9, 5 देखि 9, ठिक छ, ठिक छ, ल ओके ओके। ल अब सङ्घीयताको कार्यान्वयन गरेदेखि हालसम्मको उपलब्धिको मूल्याङ्कन हेर्नु त। पहिलो नम्बरमा नीतिगत अलिअलि कानुनहरू पनि बनेका छन्। हाम्रो अन्तर्सम्बन्ध ऐन 2077 के भयो, निर्माण भएर अन्तर्सम्बन्ध हुँदैछ। वित्तीय सङ्घीयताको कार्यान्वयन भयो, दिगो शान्ति विकास समृद्धि निर्माणको आधार तयार भयो, विविधता व्यवस्थापन द्वन्द्व व्यवस्थापनमा सहयोग पुग्यो, सहभागितामूलक योजना र विकास पद्धतिको अवलम्बन हुन सुरु गर्यो हैन। शोषण विभेदको न्यूनीकरण भई समतामूलक समाजको निर्माण भयो, लोकतन्त्रको आत्मीकरण भई लक्षित वर्गको नीति निर्माणदेखि नतिजा निर्माणका सबै पक्षमा प्रतिनिधित्व कायम भएको भनेर हामीले यसो हेरिदिन्छौँ। राजनीतिक रूपमा हेर्नु त सङ्घीय संसदमा महिलाको प्रतिनिधित्व कति छ?
33.6, प्रदेशमा 34.5, स्थानीय तहमा 40.9% 16औं योजनाले देखाउँछ। यो महत्त्वपूर्ण छ। समावेशीकरणमा पनि के हुन्छ, समावेशीकरण समानुपातिक प्रतिनिधित्वमा पनि लेख्न काम दिन्छ। त्यस्तै प्रशासनिक प्रतिनिधित्वभित्र यसो हेर्नुभयो भने निजामती सेवामा 28.5 महिलाको, सार्वजनिक सेवामा 29.5 महिलाकै, हैन, स्वास्थ्य सेवामा 49.7, हैन, संवैधानिक पदाधिकारीहरूमा महिलाको प्रतिनिधित्व 8.5 लगायत र समावेशी विज्ञापनहरूबाट 25,218 जना सिफारिस भए मध्येमा सबैभन्दा बढी महिला र सबैभन्दा कम प्रतिशतका आधारमा हेर्दा पछि भनेको पिछडिएको क्षेत्रको प्रतिनिधित्व देखिन्छ भनेर यहाँ अलिकति हामीले लोकसेवा आयोगको 65औं प्रतिवेदन बमोजिम राखिदिएका छौँ है त। यसो हेर्नुभयो भने बुझिहाल्नु हुन्छ। ल अब के भनिरहेछ क्वेसनमा हेर्नु है। यस्तो क्वेसनमा अघि हामीले लेभल 1 र लेभल 2 भन्यौँ, त्यो देखाइदिनु भन्दै हुन्छ, लास्टमा देखाइदिन्छु। उपलब्धिहरूको मूल्याङ्कन गर्नुहोस् भनेको राम्रै राम्रो मात्रै भयो त, सङ्घीयता आएपछि केही त कमी कमजोरीहरू पनि देखियो होला नि त, हो देखिए। अन्तर्तह कर्मचारी व्यवस्थापन प्रभावकारी बन्न सकेन भन्नुको अर्थ प्रशासनिक सङ्घीयताको के भएको छैन त, टुङ्गो लाग्न सकेको छैन है त। सङ्घीयता आएसँगै हामीले समावेशीकरण नीतिलाई पनि के गरिरहेछौँ, आत्मसात गरिरहेछौँ नि त होइन। सङ्घीयताले प्रतिनिधित्वमा जोड दिएको छ, सहभागितामा जोड दिएको छ, डाइनामिक भएर हेर्नुपर्छ। त्यस्तै अन्तर्प्रदेश परिषदको बैठक नियमित बस्न नसक्दाखेरि सङ्घीय इकाइका बीचमा प्रभावकारी समन्वय र सहकार्य निर्माण हुन सकेको छैन। अनि सङ्घीयता कार्यान्वयनका लागि तर्जुमा भएका कतिपय कानुनहरूमा नीतिगत र अन्तर्विरोध पनि छ, नीतिगत सामञ्जस्यता हुन सकेको छैन। अनि अधिकार क्षेत्रमा के छ, सङ्घीय इकाइहरू बीचमा अधिकार क्षेत्राधिकारमा स्पष्टता नहुँदाखेरि अधिकारमा दोहोरोपना हुन गई एक अर्काको अधिकार क्षेत्रमा हस्तक्षेप गर्ने प्रवृत्ति बढ्दै गएको छ होइन। यी देखिएका कमी कमजोरीहरू रहेको छ, अलिकति खर्चिलो पनि रहेको छ भनेर हामीले भन्न सक्छौँ है त होइन। जस्तो सङ्घीयता कार्यान्वयन गरेसँगै प्रशासनिक खर्चमा के भएको छ, बढेर गएको छ होइन। प्रशासनिक खर्च बढेर गएको छ भनेर यसो लेखिदिन सक्छौँ हामीले है त। ल यो समावेशीकरणमा पनि युज गर्न सकिन्छ, सङ्घीयतामा पनि यो माथिको लेख्ने, तलको डेटाहरू सबै लेख्न भ्याउनुहुन्न, एउटा दुईटा चुस्स उल्लेख गरिदिने। राजनीति भन्ने स्थानीय तहमा अहिलेको महिलाको प्रतिनिधित्व बढेर गएको छ, 40.9% छ, करिब 41% हाराहारीमा। निजामती सेवामा पनि महिलाको अथवा लक्षित वर्गको प्रतिनिधित्व बढेर गएको छ जस्तै भन्ने एउटा लगेर राखिदिने। अनि मूल्याङ्कन गर्दाखेरि केही कमी कमजोरी अथवा केही देखिएका केही कमी कमजोरीहरू पनि छन् भन्ने गरीको एउटा दुईटा लगेर राखिदिने है त। सङ्घीयताको भावना अनुकूल तीन तहका सरकारहरूको अधिकार क्षेत्रमा स्पष्टता कायम गर्दै प्रादेशिक र स्थानीय अर्थतन्त्रको सन्तुलित विकास र सबलीकरणमा जोड दिनु पर्दछ भन्ने गरीको लेख्यौँ। अरू कुनै पनि लेख्न सक्नुहुन्छ है त निष्कर्षमा। अब यो 9 नम्बरको उत्तर भन्नुपर्छ र मैले नेपालको संविधानमा राज्य शक्तिको बाँडफाँड सम्बन्धमा भएको व्यवस्था 5 देखि 9 सम्म अधिकार अनुसूची सम्झिने। सङ्घको भनौँ भने संविधान र कानुन, हेर्नु यो यस्तो इजी क्वेसन छ। सङ्घको भनौँ भने संविधान र कानुन, प्रदेशको भनौँ भने संविधान र प्रदेश कानुन, संविधान र प्रदेश कानुन होइन। त्यस पछाडि सङ्घ र प्रदेशको साझा भनौँ भने संविधान, सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम होइन। स्थानीय तहको भनौँ भने स्थानीय तहको आफ्नो र संविधान, संविधान र बनाएको कानुन होइन। तिनै तहको भन्यो भने तिनैवटा संविधान प्लस सङ्घको कानुन, प्रदेशको कानुन र स्थानीय तहले बनाएको कानुन बमोजिम हुनेछ भन्ने उल्लेख छ। यति इजी छ। अधिकार अनुसूची राखिदिने, 5 को राखिदिने, 6 को राखिदिने, 7 को राखिदिने, 8 को 9। त्यस पछाडि अब बाजियो भने अमान्य हुने भन्ने विषय छ तलतिरपट्टि होइन। बाजियो भनेदेखि अमान्य हुने भन्ने विषय छ। जस्तो प्रदेश सभाले कानुन बनाउँदाखेरि बाजियो होइन, गाउँ सभाले कानुन बनाउँदाखेरि बाजियो भने बाजिएको हदसम्म अमान्य। त्यस्तै गाउँ सभाले प्रदेश र सङ्घसँगको बनाउने कानुनहरू बाजियो भने त्यो पनि अमान्य, त्यति नै हो है त। यो पढेपछि बुझिहाल्नुहुन्छ, यति पढे बुझिन्छ। सङ्घ आयो संविधान प्लस सङ्घ, प्रदेश आयो संविधान प्लस प्रदेश, सङ्घ प्रदेश आयो संविधान सङ्घ प्लस प्रदेश होइन, स्थानीय आयो संविधान प्लस स्थानीय, स्थानीय भनेको गाउँ वा नगर। त्यस पछाडि तिनै तहको आयो संविधान सङ्घ प्रदेश र स्थानीय।
ल अब हेरौँ है। निष्कर्ष, सङ्घ, प्रदेश र स्थानीय तहले एकल र साझा अधिकार सूचीमा रहेका विषयहरूमा संविधान र कानुन बमोजिम कानुन प्रतिकूल नहुने गरी राज्य शक्तिको प्रयोग गर्नुपर्छ अथवा कानुन निर्माण गर्नुपर्दछ भन्यौँ। अब 10 नम्बरमा जाउँ त साथीहरू। 10 नम्बरको कानुनी राज्यको अवधारणा उल्लेख गर्नुहोस् भनेको छ। अवधारणालाई अङ्ग्रेजीबाट खोज्ने हो भने कन्सेप्ट भनेर भन्छौँ हामी। कन्सेप्ट भनेको परिचय नै मात्रै देखाउँछ, एउटा दुईटा विकासक्रम पनि हामीले के गरिदिनुपर्छ, उल्लेख गरिदिनुपर्छ होइन। परिचय दिनुहोस् र अवधारणा दिनुहोस् भन्दाखेरि अवधारणामा थोरै विकासक्रम र हिस्ट्रीलाई पनि थोरै के गरिदिने, जोड दिने है त, हिस्ट्रीलाई पनि जोड दिने। ल ओके, अब हेर्नु त यो कानुनी राज्यको अवधारणाभित्र एक लाइन परिचय, एउटा प्रतिनिधिमूलक सरकारले अथवा निकायले न्यायसङ्गत कानुनको विवेकसङ्गत प्रयोग भन्छौँ हामीले, यसलाई गरी शासन सञ्चालन गर्ने कार्य नै कानुनको शासन हो होइन। कानुनको राज्यको अवधारणालाई निम्न अनुसार उल्लेख गरिन्छ भन्ने। अब यसो यो सबै लेख्न भ्याइँदैन, 2 नम्बरको छ 5वटा जति। पहिलो नम्बरमा 1215 जुन 15 को म्याग्ना कार्टा। म्याग्ना कार्टाले के भन्छ भन्दाखेरि कानुन no taxation without representation, no expenditure without legislation भन्छौँ नि हामी होइन। कानुन बमोजिम बना कर लगाउन नपाइने होइन, खर्च गर्न नपाइने, कानुनको सीमाभित्र के हुनुपर्छ, शासन हुनुपर्छ भन्ने कुरालाई जोड दिन्छ एउटा है। यो 5 नम्बरमा आयो कानुनी राज्यको अवधारणा भने यहाँ उल्लेख भएको सबै लेख्ने। 2 नम्बरमा सोधेको कारणले गर्दा 4 देखि 5वटा पोइन्टभन्दा लेख्न भ्याउनुहुन्न। 2 नम्बरमा सोधेको कारणले गर्दा 4 देखि 5वटा पोइन्टभन्दा लेख्न भ्याउनुहुन्न। अब त्यस पछाडिको होइन, त्यस पछाडि म्याग्ना कार्टा लेख्नुभयो। अब यो होइन हो 17औं शताब्दीको कुरालाई एउटा भेट्नुभयो भने यसलाई के गरिदिने, टच गरिदिने। यहाँ रुल अफ लमा के गरेको छ, जोड दिएको छ, रुल अफ लमा जोड दिएको छ, यसलाई राख्ने। अब सक्यो यदि भने 1628मा होइन हाम्रो पेटिसन अफ राइट्स र 1688मा बिल अफ राइट्सले संसदीय सर्वोच्चतामा जोड दिएको छ, त्यसलाई राख्ने। 1748को कुरा यसो मन्टेस्क्यूको शक्ति पृथकीकरणको सिद्धान्त होइन अलग अलग हुनुपर्ने भन्ने कुरा छ। त्यस्तै आधुनिकमा हेर्नुभयो भनेदेखि यो एबिडायसीको सिद्धान्तलाई लेख्नु परिहाल्यो, यसमा नलेखिकन अगाडि नजाने, यसलाई लेख्ने। त्यस पछाडि मानव अधिकारको विश्वव्यापी घोषणापत्रलाई पनि चुस्स उल्लेख गरिदिने है। त्यस पछाडि अहिलेको समय समसामयिक भन्छौँ होइन, समसामयिक अथवा समकालीन अवधारणा भनेको चाहिँ यो हाम्रो संयुक्त राष्ट्र सङ्घ, विश्व ब्याङ्क लगायतका अन्तर्राष्ट्रिय संस्थाले कानुनको शासनलाई होइन सुशासनको अनिवार्य तत्त्वको रूपमा के गरेका छन्, विकास गरेका छन्। यो एकदमै महत्त्वपूर्ण छ, यसलाई उल्लेख गरिदिने। त्यस पछाडिको युएन, विश्व बैङ्क लगायतका अन्तर्राष्ट्रिय संस्थाले सुशासनको एक अपरिहार्य तत्त्वको रूपमा कानुनको शासनलाई उल्लेख गरेको छ भनेर उल्लेख गरिदिने है त। त्यति भन्नको लागि 2 नम्बरमा अहिले मैले भन्दाखेरि 4वटा 5वटा, 1 नम्बर परिचय 1215 जुन 15 म्याग्ना कार्टा, त्यस पछाडि जोन लकको यो रुल अफ ल, अनि 1628को petition of rights, bill of rights 88को, त्यस पछाडि एबिडायसीको सिद्धान्त, मानवाधिकारको विश्वव्यापी घोषणापत्र, त्यस पछाडि युएन विश्व ब्याङ्कले सुशासनको अनिवार्य तत्त्वको रूपमा उल्लेख गरेको। अब कानुनको शासन स्थापनाका पूर्व शर्तहरू, पूर्व शर्तहरू भनेको नभई नहुने कुराहरू, आधारभूत कुराहरू के के हुन् भन्दाखेरि कानुनको शासन तब हुन्छ, तब स्थापना हुन्छ जहाँ भ्रष्टाचार हुँदैन, जहाँ न्यायको पहुँच हुन्छ, जहाँ न्यायको निष्पक्षता हुन्छ, जहाँ स्वेच्छाचारिताको डिस्क्रिप्टिनरी अथवा एर्बिटरी भन्छौँ हामी, एर्बिटरी पावरको, यो गभर्मेन्टको पावरको एब्सेन्स हुन्छ, मौलिक हक अधिकारको संरक्षण भएको हुन्छ, न्यायिक प्रणालीमा कार्यसक्षमता भएको हुन्छ, कार्यक्षमताको विकास हुन्छ, कानुनको अगाडि सबै समान हुन्छन् होइन, न्यायिक स्वायत्तता हुन्छ, सार्वजनिक व्यवस्था र सुरक्षा हुन्छ र कानुनी प्रक्रियामा पारदर्शिता हुन्छ। त्यस्तो अवस्थामा मात्रै कानुनको शासन स्थापना गर्न सकिन्छ भन्ने कुरा हो कि पूर्व शर्त भनेको चाहिँ। यसलाई हेरेर सर र लेखिदिनु होला है त। 3 नम्बरको छ 7वटा जति, 6वटा 7वटा जति लेखिदिनु होला। अब यहाँ इन्फर्मेसनै दिएको हो। सन् 2024मा नेपाल वर्ल्ड जस्टिस प्रोजेक्ट होइन, नेपाल सन् 2024मा नेपाल कमा विश्व न्याय परियोजनाको कानुनी शासन सूचकाङ्कमा 142औं देशमध्ये 69औं स्थानमा रहेको छ। निरङ्कुशता र स्वेच्छाचारिताको अन्त्य गर्दै कानुनी राज्यको निर्माणमा जोड दिनुपर्दछ भन्ने गरेको लेख्यो। अरू कुनै लेखिदिए पनि हुन्छ, यो चाहिँ इन्फर्मेसन मात्रै यहाँनिर दिएको हो, निष्कर्षको रूपमा यसलाई लेख्नै पर्छ भन्ने छैन। यो कहीँ राख्न सकिएन, तपाईँहरूलाई यसो जानकारी भयो भने राख्न सक्नुहुन्छ है त। कहिलेकाहीँ नेपालमा कानुनी राज्यको अवस्था कस्तो छ भनेर क्वेसन आउँदाखेरि सकारात्मक भनेर लेख्नुपर्छ, नकारात्मक भनेर लेख्नुपर्छ, त्यसको ओपनिङमा यस्तो राख्न सकिन्छ। ल अब छौँ हामी यो विद्युतको शासन हैन, विद्युतको शासनको सम्भावना। सम्भावना भनेको सम्भावना त्यहाँ हुन्छ जहाँ रिक्त स्थान हुन्छ भनिन्छ कि रिक्त स्थान भएकै ठाउँमा सम्भावना हुन्छ। हाम्रो पनि जस्तो यो लोकसेवामा जब भ्याकेन्ट पोस्ट हुन्छ त्यहाँ के हुन्छ, पास हुने सम्भावना हुन्छ, फुलफिलमा त हुँदैन। त्यस्तै हाम्रोमा पनि विद्युतीय शासनको किन सम्भावना छ भन्दाखेरि यदि 100% विद्युतीय शासन भएको थियो भने अब सम्भावना हुँदैन थियो। रिक्त छौँ कि हामी अझै पनि विद्युतीय शासनलाई लागू गर्नको लागि हामीलाई धेरै क्षेत्रहरू के छन्, बाँकी छन्, त्यसलाई हामी सम्भावनाको रूपमा बुझ्छौँ। सम्भावना उल्लेख गर्नुहोस् 2 नम्बरको 5-7 वटा सम्भावना। साथै विद्युतीय शासनलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भन्नुको अर्थ प्रभावकारी अलिक बनिसकेको रहेनछ, त्यसलाई बनाउन के गर्नु पर्ला भनेको छ 3 नम्बरलाई 7-8 वटा पोइन्ट है त। अब परिचय राखिदिउँ। विद्युतीय सूचना संयन्त्र मार्फत शासकीय गतिविधि सञ्चालन र व्यवस्थापन गर्ने प्रणालीलाई विद्युतीय शासन भनिन्छ। विद्युतीय शासनका माध्यमबाट शासकीय पात्रहरू बीचमा नेटवर्किङ गरी पेपरलेस कार्य सम्पादनमा जोड दिइन्छ अथवा नेटवर्किङ गरिन्छ भने मात्रै पनि हुन्छ है त। त्यस पछाडि नेपालमा विद्युतीय शासनको सम्भावना यस प्रकार रहेको छ भनेर हामीले के गरिदियौँ, भनिदियौँ। अब सम्भावना हेर्दाखेरि कहाँ कहाँ छ त भन्दाखेरि यो कोभिड महामारी पछि हामीले आइसिटीको प्रयोगमा के गरेको छ, जोड दिएको छ। सबैतिर हेर्नुभयो भने हजुरहरूले अहिले जुमबाट के हुन्छन्, कक्षाहरू सञ्चालन हुन्छन् नि, यो पनि त विद्युतीय शासनको सम्भावना हो नि त। हामीले सर्भिस डेलिभरी गर्दाखेरि यतिखेर के गर्छौँ भन्दाखेरि हामीले सर्भिस डेलिभरी गर्दाखेरि हामीले के गरिरहेछौँ त भन्दा अनलाइन मार्फतबाट सेवा प्रवाह गर्न सुरु गरिरहेछौँ, त्यो पनि विद्युतीय शासनै हो। इन्टरनेट, मोबाइल फोन र सामाजिक सञ्जालको पहुँचमा तीव्र वृद्धि भएको छ, यसले अझ सम्भावना देखियो। नवीनतम प्रविधिको विकासमा जोड दिएको छ अहिले पछिल्लो समय होइन। त्यस्तै आम नागरिकमा सूचना र सञ्चार प्रविधि प्रतिको आकर्षण बढ्दो छ। भन्नुको अर्थ सबैको हात हातमा के छ, मोबाइल छ, सबैले के गरेको छ, सूचना प्रविधिसँग चाहिँ नजिकिएका छन् होइन। ल त्यस पछाडि अर्को हेर्नु त, सूचना र सञ्चार प्रविधिका पूर्वाधारहरूको विकास र विस्तार हुँदै गएको छ। अहिले पछिल्लो समय हेर्दाखेरि अब स्थानीय तहमा इन्टरनेट पुगिसकेको छ। अब के बाँकी छ, इन्टरनेट पुगिसकेपछि अब सर्भिस डेलिभरी गर्न मात्रै बाँकी छ। 753वटै स्थानीय तहमा के छ, ब्रोडब्यान्ड इन्टरनेट सेवा पुगिसक्यो होइन। विद्युतीय शासनलाई प्रवर्धन गर्ने सरकारका ऐन, नीति र कार्यक्रमहरू पनि निर्माण हुँदै गएका छन्, बढ्दैछन्। लोकसेवा आयोगमा एउटा उदाहरण दिन सक्नुहुन्छ, कम्प्युटर सिप परीक्षणलाई आत्मसात गरिएको छ। सेवा व्यवस्थापनमा विद्युतीय शासनको प्रयोग बढेर गएको छ। सूत्र, एलएमबिआइएस, पिएलएमबिआइएस, आरएमआइएस होइन लगायतका विभिन्न प्रणालीहरूको प्रयोग गरिएको छ। राष्ट्रिय योजना आयोगले होइन सूचनामा आधारित अनुगमन प्रणालीलाई के गरेको छ, व्यवस्थित गरेको छ। विद्युतीय शासनबाट सिर्जना हुन सक्ने सुरक्षा जोखिमको न्यूनीकरणको प्रबन्ध हुँदै गएको छ। न्यूनीकरणको प्रबन्ध हुँदै गएको छ। अनि डिजिटल लिटरेसी पनि के छ, हाम्रोमा बढ्दै गएको छ। भन्नुको अर्थ यो समग्र उसले चाहिँ सम्भावना देखाएको छ। जम्मा कति नम्बरको क्वेसन, 2 नम्बरको क्वेसन कतिवटा लेख्ने, 6वटा जति लेख्ने। यो धेरै किन दिएको भन्दा सम्भावना तपाईँहरूलाई खोज्नलाई गाह्रो हुन्छ, यो दिएको है त। अनि विद्युतीय शासनलाई प्रभावकारी बनाउने उपायहरू के के छन् भन्दाखेरि 3 नम्बरलाई 7वटा जति। पहिलो नम्बरमा त यो विद्युतीय शासनलाई चाहिँ कार्यान्वयन गर्ने आवश्यक नीतिगत र संस्थागत व्यवस्था गर्ने अथवा कानुनी संस्थागत प्रबन्धन गर्ने, राजनीतिक प्रतिबद्धता र प्रशासनिक तत्परताको विकास गर्ने होइन। त्यस पछाडि विद्युतीय शासनका आवश्यक पूर्वाधारहरूको विकास गर्ने भन्नुको अर्थ बिजुली हुन सक्यो, इन्टरनेट हुन सक्यो अथवा प्राविधिक पूर्वाधारहरू हुन सके होइन। सरकारी निकायहरूको सूचना प्रविधिको उपयोग क्षमता विकास गर्ने भन्नुको अर्थ त्यहाँ दक्ष, कुशल, सिपयुक्त, उत्पादनशील मानव स्रोतको निर्माण गर्ने, संस्थागत क्षमता विकास गर्नको लागि इन्फ्रास्ट्रक्चर त्यही अनुसारको के गर्ने, डेभलप गर्ने, अन्तर्निकाय सञ्चालन योग्यता भन्छौँ हामी, इन्टरअपरेबिलिटी भन्ने पनि हुन्छ, र समन्वयलाई प्रभावकारी बनाउने, सरकारी कामलाई सूचना र सञ्चार प्रविधिमा आधारित बनाउने, आवश्यक मानव संसाधनको व्यवस्था गर्ने। यसमा मानव संसाधन भन्ने बित्तिकै तपाईँहरूले एउटै शब्द राखिदिने, दक्ष भन्ने, कुशल भन्ने होइन, सिपयुक्त भन्ने र उत्पादनशील।
उत्पादनशील मानव स्रोतको निर्माण गर्ने भनिदिने है। त्यस्तै इन्टरनेट र मोबाइलको सेवालाई सबैको पहुँचयोग्य र सस्तो बनाउने हैन, महँगो भयो भने प्रयोग गर्न सक्दैन। डिजिटल साक्षरता बढाउन अभियान सञ्चालन गर्ने, प्रविधि हस्तान्तरण र नयाँ प्रविधिको विकासमा जोड दिने, निजी क्षेत्रको सहकार्य साझेदारीमा जोड दिने, अनुगमन र मूल्याङ्कन प्रणालीको व्यवस्था गर्ने, विद्युतीय शासन निर्माणका लागि तिनै तहका सरकारबीच कार्यगत सम्बन्ध र समन्वय स्थापना गर्ने संयन्त्रको विकास गर्ने अथवा फङ्सनल कोअर्डिनेसन, फन्ड फङ्सन फङ्सनारिजमा कोअर्डिनेसन कायम गर्ने, त्यो पनि भनिदिन सक्नुहुन्छ। यस्तै यस्तै भन्ने 3 नम्बरको छ, धेरै लेख्न भ्याइँदैन, 6वटा 7वटा जति लेख्ने यी भएका विषयहरूमध्ये। यहाँ मैले धेरै राखिदिनुको कारण चाहिँ पढ्नलाई अब इक्जाम आयो, एउटा दुईटा सुनेका पनि हुन्छन्, कुनै कुनै तपाईँहरूले भनेका पोइन्टहरू पनि पर्छन्, कुनै कुनै पर्दैनन् होइन, त्यसरी जाने है त। निष्कर्ष, विद्युतीय शासनको उपयोग मार्फत कार्य सम्पादनमा शीघ्रता प्रभावकारिता बढाउँदै नागरिक सन्तुष्ट शासनको निर्माण गर्नुपर्दछ भनेर हामीले भनिदियौँ। त्यस पछाडि 12 नम्बरको क्वेसन, 12 नम्बरको क्वेसन पनि एकदम महत्त्वपूर्ण प्रश्न हो है त। आजका क्वेसनहरू अलिकति, यो हिजोका क्वेसनहरू अलिक गाह्रा क्वेसनहरू हुन सक्छन् होइन, अलिक टफ लेभलका क्वेसनहरू हुन सक्छन्, तर एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय 3 तहको अन्तर सम्बन्ध सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस्। अन्तर सम्बन्ध कति नम्बरमा? 6 नम्बरमा। 6 नम्बरको लागि 12-14वटा अन्तर सम्बन्ध होइन, 12-14वटा अन्तर सम्बन्ध। त्यस्तै पछिल्लो समय सङ्घीय इकाइका बीचमा देखिएका विवाद समाधानका लागि भएका संयन्त्रहरू उल्लेख गर्नुहोस् 4 नम्बरमा। यस्तो संयन्त्र लेख्दै गर्दाखेरि हेर्नु, यस्तो संयन्त्र लेख्दै गर्दा विवाद पनि थोरै उल्लेख गरिदिने, पछिल्लो समयमा सङ्घीय इकाइ बीचमा देखिएका विवाद समाधानका लागि भएका संयन्त्रहरू भन्ने, अनि थोरै विवाद लेखिदिने, दुईटा तिनवटा जति कति सकिन्छ। यहाँ चाहिँ मैले अलिक धेरै राखिदिरहेको छु पढ्नलाई तपाईँहरूलाई सहज होस् भनेर। अनि समाधानका संयन्त्रहरू फेरि के गरिदिने अनि उल्लेख गरिदिने। अब 3 तह बीचमा अन्तर सम्बन्ध सम्बन्धी के छ व्यवस्था भन्दाखेरि राजनीतिक छ, प्रशासनिक छ, कानुनी छ होइन, व्यवस्थापकीय छ, कार्यात्मक छ, यी सबै छन् होइन। प्रशासनिक अन्तर सम्बन्ध, व्यवस्थापकीय अन्तर सम्बन्ध सबै छन्। 6 नम्बरको भएको कारणले गर्दा दुईटा तिनवटा भन्दा तपाईँहरूले बढी लेख्न सक्नु पनि हुन्न, भ्याउनु पनि हुन्न। सुन्नु है, यो राजेन्द्र हमाल भन्ने को भाइ हो? कति धेरै म्यासेज गर्नुभएको तपाईँले, यो अहिले यहीसँग सम्बन्धित भएर गर्नु न, यो लेख्न मिलिहाल्छ नि। सूचना प्रविधि सेवा गठन गर्ने भन्नुभयो होइन, यसलाई नलेख्ने। रोयल्टी बाँडफाँडको विषय पनि छ, प्रदेश प्रहरी पनि छ, वन क्षेत्र पनि छ, सबै क्षेत्र छन्। यहाँ मैले भनिदिइहाल्छु नि सबै। तपाईँलाई आएन भने अन्तिममा गर्नु न म्यासेज, के के आउँदैन ल तपाईँको क्वेसन ठिक पारेर राख्नु त त्यहाँ। ल अब हेर्नु है, राजनीतिक अन्तर सम्बन्धमा दुईटा जति पोइन्ट हो, सबै लेख्न भ्याउनुहुन्न, सबै लेख्न भ्याउनुहुन्न, दुईटा जति पोइन्ट। प्रशासनिक अन्तर सम्बन्धमा दुईटा जति पोइन्ट, व्यवस्थापकीय अन्तर सम्बन्धमा दुईटा जति पोइन्ट, त्यसरी दुईटा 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 छुवाएर जाने। धारा आयो धारा लेख्ने, अब अन्तिमतिर आउनुभयो इक्जामको धारातिर नअल्मलिने, कन्टेन्टै भए पनि लेखिदिए हुन्छ। 56मा हेर्नु त, राज्यको संरचना 3 तहको हुने, राज्य शक्तिको प्रयोग संविधान र कानुन अनुरूप 3 तहले गर्ने भन्ने कुरा छ। शक्तिमा 57मा शक्तिको बाँडफाँड एकल र अधिकार साझा अधिकारको सूचीमा छ, त्यहाँ पनि अन्तर सम्बन्ध भयो। 62मा राष्ट्रपतिको निर्वाचनमा प्रदेश सभाका सदस्यहरू पनि संलग्न रहने होइन। त्यस्तै 86मा राष्ट्रिय सभाको निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुख पनि संलग्न रहने भन्नुको अर्थ राजनीतिक सम्बन्ध छ, एउटा दुईटा पोइन्ट। प्रशासनिक अन्तर सम्बन्धभित्र हजुरले हेर्नुभयो भनेदेखि पहिलो नम्बरमा धारा 243मा अन्तर्तह व्यवस्थापनको विषयमा लोकसेवा आयोगले परामर्श दिने भनौँ न, लिनुपर्ने, लोकसेवा आयोगको परामर्श लिनुपर्ने, ठिक छ। 43मा। 44मा प्रदेश लोकसेवा आयोगको गठन काम कर्तव्य अधिकार सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउन सक्ने भन्नुको अर्थ माथिल्लो तहसँग समन्वय भयो। अर्को धारा 302मा होइन, 302मा चाहिँ यो प्रदेश र स्थानीय तहमा आवश्यक सेवा प्रवाह गर्न नेपाल सरकारले आवश्यक व्यवस्था गर्ने भने यो सङ्घीयतासँग पनि लिङ्क हुन्छ है। यो पोइन्टहरू सङ्घीयता सम्बन्धी के छ व्यवस्था भनेर सोध्यो भने तिनै तहको संरचना चाहियो नि त होइन, सङ्घ प्रदेश र स्थानीय 3 तहको चाहियो हो। त्यो भएर सङ्घीयतासँग नेपालको संविधानमा सङ्घीयता सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस्, यही पोइन्टहरू लिङ्क गर्दै पढ्ने। कानुनी अन्तर सम्बन्ध धारा 226 को उपधारा 2 स्थानीय तहको कानुन निर्माण प्रक्रिया प्रदेश कानुन बमोजिम। 231मा 2 वा 2 भन्दा बढी तहले प्रदेशले अनुसूची 6 बमोजिमको कुनै विषयमा कानुन बनाउन नेपाल सरकार समक्ष अनुरोध गरेमा सङ्घीय संसदले कानुन बनाउन सक्ने। त्यस्तै अधिकार अनुसूचीमा कानुन निर्माण गर्न सक्ने साझा अधिकारको सूचीमा। वित्तीय अन्तर सम्बन्ध 59मा तिनै तहले आफ्नो अधिकारको प्रयोग गर्न सक्ने। 60मा हेर्नु त तिनै तहले आफ्नो आर्थिक अधिकार क्षेत्रको विषयमा कर लगाउन र राजस्व उठाउन सक्ने। त्यहाँ एकल कर प्रशासन पनि हुन्छ। भन्नुको अर्थ एकल कर प्रशासन भनेको दुईटाको साझा अधिकार पनि हुन्छ, त्यसले पनि टच गर्यो। अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्य र अधिकारभित्र हेर्नु त त्यहाँनिर तिनै तह बिचमा चाहिँ यस्तो यस्तो काम गर्ने भनेको छ, यहाँनिर एउटा लेखिदिए पुगिहाल्छ है त। राजस्व बाँडफाँडको आधार र ढाँचा निर्धारण गर्ने भनेर लेखिदिए पुग्छ, यो पढ्नको लागि हो। व्यवस्थापकीय अन्तर सम्बन्ध, व्यवस्थापकीय अन्तर सम्बन्धभित्र हेर्नु त विवाद भयो भनेदेखि संवैधानिक इजलासले हेर्ने तिनै तहको विवादको विषय। धारा 232 मा सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा रहने 232। 234 मा राजनीतिक विवाद समाधान गर्न अन्तर प्रदेश परिषदको व्यवस्था गरेको हैन, व्यवस्थापकीय हो यो। त्यस्तै 235 मा तीन तहबीचमा समन्वय कायम गर्न सङ्घीय संसदले कानुन बनाउन सक्ने। भन्नुको अर्थ यसैको आधारमा त अन्तर सम्बन्ध ऐन बनेको हो नि 77 हैन। कार्यात्मक सम्बन्ध, निर्वाचन आयोगले तिनै तहको के गर्छ, निर्वाचन गराउँछ, मलेपले तिनै तहको अडिट गराउँछ है त। यो 243 को चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले संविधान यसो गरेर हेर्नुभयो भने 243 मा अन्तर्तह व्यवस्थापनको विषयलाई त्यहाँ उल्लेख गरेको छ। जस्तो प्रदेश निजामती सेवामा रहेको कर्मचारी सङ्घमा ल्याउनु पर्यो भने सङ्घमा भएको कर्मचारी प्रदेशतिर जानु पर्यो यदि भने लोकसेवा आयोगको परामर्श लिनुपर्ने भन्ने विषय छ कि त्यसमा चाहिँ है त। अब दोस्रो प्रश्नको पाटोमा पछिल्लो समय सङ्घीय इकाइ बीचमा देखिएका विवाद समाधानका लागि भएका संयन्त्रहरू भनिदिन्छौँ हामीले। संयन्त्रहरूमा पहिला देखिएका विवादहरू यसो लेखिदिने, यत्रो लामो लेख्न भ्याउनुहुन्न, यो पढेर चुस्स लेखिदिने। वन क्षेत्रमा विवाद देखिएको, प्रहरी भर्तीमा विवाद देखिएको, डाइभर्सन आयोजनामा विवाद देखिएको, सिमाना विवाद देखिएको, कूटनीतिक भेटघाटमा सङ्घीय सरकार असन्तुष्ट बनेको लगायतका है त। सर यसो दुई चारवटा लेखिदिए पुगिहाल्छ। अनि विवाद समाधानका लागि भएका संयन्त्रहरू भन्दाखेरि सरसरी लेखिदिने, धारा आए आउँछ नआए आउँदैन। अन्तर प्रदेश परिषद, संवैधानिक इजलास होइन, सङ्घ प्रदेश र स्थानीय तीन तह बीचको समन्वय र जिल्ला समन्वय समिति यस्तोले गर्दै आएको छ संविधान। कानुनी नीतिगतभित्र हेर्नुभयो भने अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा अन्तर सरकारी वित्त परिषद, राष्ट्रिय समन्वय परिषद, प्रदेश समन्वय परिषद लगायतका संयन्त्रहरू रहेका छन्। यति नै हो उत्तर है त, यति नै हो उत्तर यसको लेख्नुपर्ने। ल त्यस पछाडि निष्कर्ष, सङ्घ प्रदेश स्थानीय तहमा देखिएका विवादलाई समाधान गर्दै तीन तह बीचमा सहकारिता, सहस्तित्व र समन्वय होइन,